हेलो नमस्ते, welcome back. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो ए लन्ठ्यान लन्ठ्यान बल्ल भएर आयो। So I started my video. So guys, आज चाहिँ तपाईँहरूलाई मैले यहाँ रातिको केही मोमेन्ट्सहरू चाहिँ देखाउन सक्छु, किनकि राति भइसकेको छ। बल्ल स्टार्ट गर्न पाएँ भिडियो। सो that के कस्तो हुन्छ होइन, ठिक छ।
राति इन्स्टल गर्छौँ।
रातिको नाइट मोमेन्ट पनि यसो हामीले गर्नुपर्ने हुन्छ। So wifey, hello, how are you?
Hello. Yeah, always good.
हो, अलवेज गुड मिन्स के गरेको हो
के होइन?
भन न भन, के भयो? धुपसुप बाल्न लागेको तिमीले? ल
You cook.
यहाँ ल हामी चाहिँ अब अलिकति तेल हालिसक्यो।
Okay. अँ, हालिसकेँ।
यो चाहिँ ससुरालीबाट ल्याएको मासु अलिकति टिप्स छ, यसलाई चाहिँ हालिसक्यो रे उस चाहिँ
अँ, तेल हालेको छैन, के उस्तो हालेको छैन, तेल हालिसकेँ।
अलिअलि। ए तेल हाले होइन? ए ल अलिकति चाहिँ तेल थचलो गरेर खाइदिने। ढिलै भयो, हामी पनि भर्खरै आएको है। एकैछिन त्यहाँ ससुराली गयो, सो अलिकति टाइम लाग्यो। डेजहरू यस्तै छ साथीहरू होइन, दसैँ लागिरहेको छ। तपाईँहरूले कसरी आफ्नो दसैँलाई सेलिब्रेसन गर्ने सोच्नु भएको छ होइन? सो यहाँ हामी त अब यहीँ हुन्छौँ कि, धुवा पनि उडिसके, अलिकति पटक पटक बनाउनु पर्ला। ट्याक्कै हालेपछि यो सुईमा हालेको मासु के हुन्छ कि धेरै पाइरहेको हुन्छ नि त, बढी चाहिँ यसो बाफ आउँदो रहेछ यो पानीको होला। मैले पनि याद गर्दैन यसो। तपाईँहरूको दसैँ चाहिँ के कस्तो छ तयारी चाहिँ है? हाम्रो खासै त्यस्तो केही छैन, अलिअलि नुन तेल किनेर ल्याइयो अस्ति, त्यही नै थियो। सो अब अरू त अब त्यस्तो हेरौँ, खासै अब घर खाने यस्तो छ, घर खाने। प्याज अस्ति ल्याएको प्याज स्याज काट्नु पर्ला होइन, प्याज स्याज हालेर अलिक ठिक्कको प्याज काट्नु पर्ला। लसुन अस्ति हङकङ बजारबाट लिएर आएको, ठ्याक्कै काम लाग्छ। प्याज स्याज ल्याउनु ल, मजाले चाहिँ प्याज काटेर राखेर। वाइफले चाहिँ यहाँ अलिकति व्यस्त छ मेरो बुढी चाहिँ, ठिक छ नि। अलिअलि चाडबाडको बेलामा लाइट अन गरेर राख्नु पऱ्यो। दुई बेटा फेरि यहाँ भोलि छुट्टी हो र के पढ्दैछ? के पढ्दै हो?
स्टिभ जब्सको 2005को स्ट्यानफोर्ड युनिभर्सिटीमा कमेन्समेन्ट सुन्दै हो कि यो उसमा छ कि च्याप्टरमा छ।
ए
अनि रियलवालै सुन्दिएको के, रियलवालै सुन्न लागेको, किनकि बुकमा पढेर अलिकति याद नहोला कि भनेर।
ए रियलै सुन्दैछ?
यस।
भोलि आउँछ है?
अँ, भोलि आउँछ। अलि मेन च्याप्टर हो क्या, एकदम लाइफ एडभाइसवाला टाइपको।
के कस्तो भन्छ लाइफको बारेमा चाहिँ?
कसरी होइन भन्नाले लाइफ कसरी लिभ गर्नुपर्छ भन्ने सिकाउँछ क्या, एडभाइस।
भन्छ वन्डरफुल छ त्यो।
यस।
अहिले भन के भन्छ भनेर है।
ओके।
भोलि के को हो र एक्जाम हाम्रो?
इङ्ग्लिस।
इङ्ग्लिसको रहेछ। पाउँदैछ हामी यसरी नै व्यस्त हुन्छ। श्रीमती फेरि त्यो धुप राख्नु हो, धुप राखेर बुढी व्यस्त छ मेरो बुढी बिचरा, भ्याइ नभएछ। प्याज काट्नु पर्ला अब एकछिन चाहिँ यहाँ प्याज काटेर हालिहाल्नु पर्ला, त्यो डढ्छ होइन भाइ? प्याज पनि काटेर रेडी बनाइसकेँ मैले। सो प्याज खुट्टा खुट्टा गरेर यहाँ त फेरि होइन खुट्टा खुट्टा पनि फेरि मिठो हुन्छ नि त, कुखुराको खुट्टा भित्ताएको पनि टक्कै बवाल। यसै झोल खाने होला नि हामीले, होइन बाबु? हिजो नि पानी हाल्दैछ बुढीले। खै खाऊँ न चिसो पानी, केही थकै लागेन।
पानी
चिसो खाऊँ न,
कस्तो चिसो?
अलिकति चिसो बनाउनु, तातो भन्दा चिसो खाऊँ। ल म सोच्दैछु बुढी काट्नु दामी दामी भयो साथीहरू। तपाईँहरूलाई मैले यहाँ अलिकति अलिकति इन्ट्रेस्ट पनि हालिदिनु पऱ्यो बेसार होइन, अनि अलिकति नुन पनि हालिदिनु पऱ्यो, अलिकति नुन हो। अब हामी के हाल्छौँ मसला, मसला त हामीले यसरी मिक्सरमा हालेर राखेर हुन्छ होइन। मसला पनि मसला हाल्यो, मसला हालेपछि अब धेरै तिमीले फेरि आफ्नै स्वाद हुन्छ कि कस्तो लाग्यो मसला हाल्यो होइन। त्यो भनेको अलिक झकास भन्छ। अब यसलाई चाहिँ टक्क अलिअलि चलायो भने चाहिँ स्मेल चाहिँ झकास आएको, स्मेल चाहिँ कडा आएको साथी होइन, किनकि स्मेलले राम्रो गर्छ। होइन कस्तो छ एकैछिनमा तयार हुन्छ। खासै अब गोलभेडा हालिदियो भयो होइन, गोलभेडा पनि ट्याक्क तयार छ। यसमा चाहिँ गोलभेडा हालिदियो, यसलाई फेरि छोपिने बित्तिकै गोलभेडा हल्का मेल्ट हुने बित्तिकै अनि यसलाई चाहिँ हामीले झोल हालेर अनि सुप बनाउने हो। त्यो सुपसँग चाहिँ जालो च्याममा हालिदिने हो। अरू केही नगर्ने भन्छ अरे बुढीले, अब बनाउन भ्याउला होला, थाक्यो होला बिचरा। सो म कुकिङमा जुट्दैछु साथीहरू। आजको डे मेरो कुकिङको रेस्पोन्सिबिलिटी छ। स्टे ट्युन साथीहरू। टक्क झोल हाल्ने सुप होइन, थोरै चट्टको सुप हाल्यो भने ठिक्क हुन्छ। बिहानको दाल पनि रहेछ अलिअलि। सो यति झोल भए मजाले पुग्छ। अनि खासै तामझाम गर्ने कुरो पनि भएन, भुलढुक्क गरेर अब 4-5 सिटी हाल्यो भने पनि पाइहाल्छ। भात बसालेपछि अनि तातो तातो सुपसँग होइन, त्यो झन्झन नै गर्नु परेन नि त। पकाउनु त बाबु तिमीले बेटाले ऊ केक हिजोको आहा ओ हामीलाई 30को आएछ क्या बेटा। केक चाहिँ त्यति खाऊँ न, सट्ट काटेर मिठो बनाउनु त ल। भिजेर दामी भयो होला होइन बेटा, अहिले त यामी भयो होला क्या है। जे भए पनि
Yummy? What yummy?
Yami Gautam.
Yami Gautam रे,
Yami होइन, यामी, यामी गौतम।
यामी गौतम भनेको को हो बेटा?
एक्ट्रेस।
एक्ट्रेस कहाँको एक्ट्रेस हो? ऋषि धमलाको बुढी त होइन नि गौतम।
Her nickname is also Yummy.
It's yeah
A
Yummy.
Yami Hollywood हो कि के हो?
होइन, बलिउड।
ए बलिउड। खानु त ल। वाउ भिजेछ।
Again happy birthday भन।
ओहो यस्तो हेर त आँखा
यहाँ के म यहाँ उस गर्दैछु के?
मुखले त्यो धुनु भएन नि,
अहिले मुखले धोछैन नि, त्यस्तो के अब धुन लाग्छु भनेर चक्का बाँध्छ।
हामी खाएर सकाइदिन्छौँ न टाइममै।
त्यो धोइन्जेलसम्म हामीले होइन सकाइदिउँ न बेटा, भोलि मलाई दिएन भन्नु पाइन्न। खास गरी चिनीको के को रहेछ कुरुम कुरुम के
ए माइजूले टिकेको भन्नुभएको थियो।
चियासँग खायो भने पनि हुन्छ भन्नु।
ए भनेपछि त टी पनि बनाउनु पर्ने आवश्यक आयो कि के भयो?
त्यो त्यहाँ माथि।
आहा, यस्तो लग्जरियस लाइफ छ बुढीको। ठाउँमै उहाँ काम गर्ने बेलामा यस्तो केक पुगिरहेको छ अनि त्योभन्दा के छ, दामी रहेछ यार केक यार। यो मुखमा किरिङ किरिङ गरेको चाहिँ के रहेछ कि, तर हराइजाँदो रहेछ क्या फेरि कि होइन। सिटी पनि लाग्दैछ साथीहरू हाम्रो मासुको। एउटालाई फेरि उहीँ सेवा उहीँ सर्भिस, यस्तो ठाउँमै गएर सर्भिस गरिदिनु पर्ने मासु के गर्ने अब। अब ल भात पनि बसाल्नु लाग्यो बाबु, भात पनि ठ्याक्क बसालिरहेको छ, सिटी लगाइरहेको छ यहाँ ठ्याक्क भएपछि भात तातो तातो, दाल पनि रहेछ अलिकति बिहानको है। अचार बनाउनु पर्ला कि।
पर्दैन खानु। खाउँ।
सिटी नै हानेको, दुई सिटी हान्यो, 5 सिटी होला। यो चाहिँ हाम्रो लास्ट बाइट हो। प्लेट मम्मीले देऊ न त सोहोर सारको लागि।
भयो।
बिचरा। ल साथीहरू, हिजो अनिल बाबुको केक पठाइदिनु भएको रहेछ, हामीले चाहिँ स्टिल आजको दिनसम्म पनि केक खाएर रमाइलो गर्दैछौँ। अंशकाको फेभरेट केक हो नि त फेरि होइन, त्यही भएर नि अझ दामी भयो क्या। यो फ्लेभर पनि दामी छ नि है। ल बुढीले अब यो सिटी नि दुई सिटी लगाइसक्यो। कति सिटी लाउने भयो अब हामीले? आँखामा त्यो उस परेर उसमा
लाउने 10 सिटी।
4
10।
त्यत्रो लाउनु पर्छ र अस्ति त पाकेको छ त 5 हो, 3 सिटी लगाइसक्यो। 5 सिटी
10 सिटी लाउने, 10 सिटी।
पटक्कै होला नि, त्यत्रो लगायो भने त 10 सिटीले त हुन्न, 5-6 सिटी लगायो। अलिक बुढो कुखुरा हो, त्यही भएर चाहिँ 6 सिटी लगायो भने ठिक होला। फुलबारीमा माथि ससुरालीमा लामो समय पालेको होला। सो पाक्दैछ साथीहरू, हामी यहाँ फोड्दैछौँ, के कस्तो हुन्छ फेरि जोडिराख्नु होला। अब दसैँको माहौल छ, अलिकति घरमा चाहिँ व्यापक मासु भित्रिनेवाला छ। श्रीमती अब खै हाम्रो
मलाई फुल किनिदिन्न हौ, फुल किनिदिनु।
फुल त्यत्रो छ त कति के गर्छु त्यहाँ फुल त्यत्रो देखाइदिउँ फुल त्यहाँ सबै दर्शकहरूलाई। 100वटा पुग्यो होला यार। हो त यार, आम्मामा आँखा कस्तो बिगायो यार दिनको।
गोदावरी अस्ति महिना, गोदावरी अस्ति महिना
खै हेरौँ होला, 4 सिटी लाग्यो।
दसैँ तिहार भनेको यति बेला रमाइलो हो नि त, त्यही भएर त्यो फुलहरू नि फुलेको देख्दा आनन्द हुन्न र।
त्यो पनि हो, किनिहाल्नुपर्छ भन्ने छैन नि त बुढिया। अब तिमी आफै भन न, फुलले के गर्यो? दसैँ हामीसँग 100 थरीको फुल छ।
सय थरी भयो कि भओस्, तर दसैँमा फुल्ने चाहियो कि सयपत्री चाहियो? सयपत्री अरू बेलामा हुन्छ, वैशाख जेठतिर गर्छु भने पनि हुन्छ।
ल सयपत्री ल्याएको भने त नि हामीले त्यहाँ बाटोभरि सयपत्री छ त। अनि
सयपत्री अन्ली टू मात्रै छ, यसो झपक्क राम्रो होस् के फुल,
ओन्ली टु रे उता नि रोपेछ फुलबारीमा नि इनफ पुग्छ नि।
यसो गेटबाट इन्ट्री मार्ने बित्तिकै हो भन्ने होस् के, कति राम्रो भने मनै आनन्द होस् के।
मन आनन्द गर्नुलाई त विचार आनन्द हुनु पर्यो होइन? विचार आनन्द भएपछि सोचाइ आनन्द हुनु पर्यो, मन आनन्द हुन्छ क्या।
त्यो देख्ने बित्तिकै पोजिटिभ, त्यो फुलहरू देख्ने बित्तिकै पोजिटिभ भाइब्स आउँछ क्या, आनन्द हुन्छ क्या त्यो फुल। त्यही भएर मैले भनेको गोदावरी के, गोदावरी त्यो ल्याउने यसो त्यो ठुल्ठुलो मात्रै लिएर आएको छु अहिले, त्यो मसिनोवाला गोदावरी क्या, त्यो पनि कलर कलरमा देख्यो भने त कति आनन्द हुँदैन।
विचार गरौँला होइन। धेरै फुलहरूले नि गिदी बनाएको छ, त्यहाँ ठाउँै छैन, हिँड्ने ठाउँ थोरै छैन हाम्रो अब यहाँ करेसाबारीमा। बेटाको साथी आएको दङ्ग परेर त्यो हाम्रो फुलबारी देखेर बेटा के भन्यो नि,
के भन्ने त्यही दङ्ग।
देख्यौ दङ्ग पऱ्यो छोराको साथी।
के भयो त नि?
ओहो, भनेको पुरा कङ्क्रिटको के अरे कङ्क्रिटको स्ट्रक्चरमा जङ्गल जस्तो हरियो साथी दङ्ग पऱ्यो छोराको होइन। अरूभन्दा नि बिरालो आएर पुरा हगेर लुकाउँदो रहेछ क्या त्यहाँ। छुचुन्द्रो आउने औडा भन्छ त्यो उसले गर्दा, थाहा छ तिमीलाई? छुचुन्द्रो आउने।
लिभिङ विथ नेचर हो कि बुढो।
लिभिङ विथ नेचर चाहिँ हो होइन, बट लिभिङ विथ छुचुन्द्रो, लिभिङ विथ के अरे क्याट सिट चाहिँ अलिकति होइन नि त होइन।
त्यो छुचुन्द्रो भनेको एकैछिन आउँछ छुचु जान्छ क्या, त्यो गरा भताङ भुतुङ पार्ने त्यस्तो बिरालोले त्यति गरेको छैन। अस्ति नि एकचोटि गरेको थियो, त्यति हो क्या।
ल अब त्यो क्याट सिटसँग अनि त्यहाँपछि चाहिँ के अरे त्यो
त्यो फुल देखेरै बिरालो तर्सिसक्यो, बाटै छैन त कसरी आउने बिरालो।
गमलामा हगेर पुरा चाहिँ पुर्किन्छ। अनि अस्ति तिमीले गु भेटा भनेको नि थियो नि त्यस्तो।
अस्ति नि धन्य मलाई के रहेछ भनेर धन्य हातै छैन छ्या।
ल अनि छोरो त के हुन्छ र, खासै हात धोयो भइहाल्यो।
होइन, आज त मैले त जङ्गलै थियो, आज मैले चाहिँ अलिकति फुट पारेको छु क्या।
5-4 सिटी लाग्यो भएन, 4 सिटी लाग्यो, 5 सिटी लाग्यो, पकाएन,
पाक्छ।
टायर भएछ यार आज।
टायर्ड, एकदम टायर्ड भएछ मलाई त, टाउको पनि कस्तो दुखेछ, यति भाग दुखेछ।
ओहो, ल हामी चाहिँ अलिकति टायर जस्तै छ, अलिकति फिजिकल टास्कले अलिकति चाहिँ थकित बनाएर आएको थियो।
अहिले त अलिकति गर्ने होला नि होइन।
सुप खाएछु, वार्मअप सुप बनाइदिन्छु। अब सुप खाएपछि तङ्गिहाल्छ नि तिमी होइन, जोस आउला फेरि। ल
हिजो चमङ्गोमा खाएर आएको के अरे पेट
ओहो, औडा हिजो त्यहाँ माथि
धेरै खाइयो हामीले त आउनुभन्दा है।
त्यस्तो त औडै भयो त्यो ननस्टप है, खाएको खाइ गर्दा
म त राति पोल्टो पर्छ पेट ए अटस मटस भएछ
यस्तो गाह्रो हो क्या अरे, लाइफमा पहिलोचोटि होला त्यस्तो गाह्रो भएको। अहिले त्यो ब्रेकै नभएर हो क्या होइन, ब्रेकै पाइएन।
त्यस्तो खाएको। अँ हो, अनि धेरै धेरै खायौँ कि
अब हालिदिनु भयो भाउजूले।
खानु नि भएन फेरि,
मेन कुरा त्यो हो क्या, भाउजूले पनि राखिदिनु भयो, फेरि अब सम्मान गर्नु पऱ्यो, दाइले पनि थपिदिनु भयो, त्यसलाई पनि सम्मान गर्नु पऱ्यो, मिठो पनि थियो।
तर बेसरी मिठो नि मिठो थियो, मिठो नि थियो।
अनि प्लस अब खाँदा खाँदा त अनि ननस्टप भयो क्या, त्यसले गर्दा नि अलिकति पाचन प्रणालीलाई हिजो एकदमै कष्टकर भयो किनकि व्यापक खाइयो।
आज त बिहान मलाई 12 बजीसम्म भोक लागेको थिएन क्या, हजमोला खाँदै बसेको।
म नि त्यति बेलासम्म भोक लाग्थेन।
हिजो हजमोला अब राति कत्रो ल्याउने है।
पाक्यो होला बाबु त्यो, पाक्यो होला बाबु त्यो। ल हेर त अब कस्तोले फ्यातकै हुन्छ कि मजा हुन्न। अहिले त दाँत छ त, दाँत भएर के काम लाएर कस्तो होला, जोजो मार त। अब त्यो सिटी लगायो होला, खाना पनि पाक्छ साथीहरू। सो अब आज चाहिँ मजाले सुपसँग खाना खाइन्छ। अचार पनि बनाउनु पर्छ, मिठो हुन्छ क्या बाबु।
म त अझ बनाउँदिनँ, तपाईँले बनाउनु भएपछि बनाउनु है। मेरो एकदम ढाड दुखेछ,
कहाँ चाहिँ अहिले उस गरेर हेर्छु म
एकदम ढाड दुखेछ मलाई आज।
पुरा त्यो डल्ले खुर्सानीको टक्क काँचै हालेर बरु बनायो भने दामी हुन्छ होला। धनियाँ छैन, वन धनियाँ के हो हाम्रो गमलाको अरू त्यहीँ उम्रिएन अनि उसै
म त एक हप्ता जति मरिसक्यो। होइन, त्यस्तै हुँदो रहेछ त्यो अह मऱ्यो कि त्यो त त्यस्तै हुँदो रहेछ कि त्यो त एक टाइम उम्रियो, त्यस्तो अर्को धनियाँ जस्तो नहुँदो रहेछ क्या।
वन धनियाँ ल्याएर उमारेको खै के भयो, एकचोटि गएपछि सकियो।
सकियो अनि फेरि अर्को ल्याएर रोप्नु पर्ने।
त्यो त त्यो भाइकोमा पनि वन धनियाँको बिरुवा छ जस्तो लाग्यो मलाई।
ऊ त्यहाँ उसले पनि भनेको थियो कि के अरे नमुना कि ऊ त्यहाँ आमा पनि त्यो तल के गार्डनमा लगेको थियो नि, अस्ति नै थियो कस्तो भयो थियो यो वन धनियाँ नहुँदो रहेछ भनिरहेको थियो कि, रोपेर नहुँदो रहेछ जङ्गलमा, नामै वन धनियाँ। अनि
ए त्यो भएर यहाँ चाहिँ एकचोटि भएपछि सकियो, मासियो होइन।
एकचोटि भएपछि सकियो क्या त्यहाँ। मैले अब अर्को उखाल्दै ल्याउँदै सार्दै त्यसो गरेँ, अनि फेरि त्यो अर्को धनियाँ जस्तो होइन कि, अर्को धनियाँ पनि त कहाँ हुन्छ त नि, ठर्दैन नि त, टिपेर खायो सक्यो, त्यो पनि अर्कोचोटि छर्नुपर्छ नि त, त्यो पनि त्यस्तै हो क्या।
कस्तो राम्रो हो त्यो एउटा एउटा पात टिपेर।
नामै अब वन धनियाँ वनमा भन्ने हो,
होइन झरेर फेरि त्यसको त्यो हुन्छ नि त, फेरि त्यो हुन्छ त।
छिट्टो छिप्पिने रहेछ क्या त्यो।
एउटा पात टिप्ने बित्तिकै काण्डा सकियो। अचार खान नि तरकारीमा हाल्न नि एउटा पात कस्तो राम्रो भइरहेको थियो
एउटा होइन, तिन चारवटा पात गर्ने बित्तिकै फुल्दो रहेछ कि,
होइन। हामीले क्या तरकारी अचारमा एक एकवटा पात हाले पनि इनफ हुन्थ्यो नि त,
फुल्दो रहेछ। अनि अलि छिप्यो भने त त्यो काँडाले नि कोक्दो रहेछ फेरि।
इनफ हुन्थ्यो भनेको के अन्यभन्दा के भन्ने। अब धनियाँ ट्याप्प टिपेर आफ्नो होइन गमलाको मजा हुन्थ्यो क्या, त्यो पनि सकियो स्टोरी।
धनियाँहरू ल्याउनु पर्छ।
रोप्नुपर्छ फेरि खोजेर ल्याएर रोप्नुपर्छ, पाइएन।
सबैलाई ह्याप्पी दसैँ। दसैँ सुरु भइसकेछ होइन, दसैँ रमाइलोसँग मनाउनु होला।
साधारण साधारण तरिकाले गेट टुगेदर हुने, खाने, त्यही त हो नि होइन।
त्यही हो, आफन्तहरू यसो गेट टुगेदर हुने।
खाने रमाइलो गर्ने त्यही हो।
खाने त्यही गर्ने हो। खासै त्यस्तो झग्ला झुग्लो अब त्यस्तो केही हाम्रो नि हुँदैन।
अब जुवा तासहरू नखेल्नु होला होइन। अहिले बाटो बाटोमा झन्डा पुर्जी कि के अरे त्यो बाटोमा टन्नै
होइन, त्यो चाहिँ पार्ट हो, अब अलिअलि खेल्दामा केही पनि हुँदैन। झन्डा पूजा त एउटा दसैँको रौनक हो क्या, तिहारको रौनक हो।
तर अब धेरै धेरै जुवा तासहरू पनि धेरै धेरै रकम हालेर नखेल्नु होला होइन।
हो, त्यस्तो ठुल्ठुलो त्यस्तो चाहिँ नखेल्नु होला, हो नि।
मनोरञ्जनको लागि चाहिँ खेल्नु होला, आफूलाई त खेल्न पनि आउँदैन हेर्नु।
हो, व्यापक त्यस्तो अब होइन, जाँड रक्सी खाएर अनावश्यक रूपमा पनि त्यसरी पनि ड्राइभहरू नगर्नु होला, किनकि अब होइन पछि नै अब खानुहुन्छ भने तपाईँहरू चाहिँ अब आफ्नो होइन एकदम सुरक्षित ठाउँमा होइन, एकदमै त्यहाँबाट कतै अब मुभ हुन्न म भन्ने हेतुले चाहिँ होइन त्यो अवस्थामा चाहिँ खान सकिएला अलिकति पर्याप्त, तर चाहिँ अलिकति मदिरा सेवन गरेर ड्राइभ नगर्नु होला भन्न पनि हामी चाहन्छौँ होइन। त्यो भयो, जुवा तास नखेल्नु होला, जाँड रक्सी नखानु होला, खाए पनि एकदमै तपाईँहरू सुरक्षित रहेर सेवन गर्नु होला, खानु राम्रो होइन होइन। सो अब यो खासै स्वास्थ्यलाई पनि राम्रो हुँदैन, सो अब नखाएकै राम्रो होइन। यदि अलिअलि खाने बानी गर्नुभएको छ भने अब आज झन् चाडबाड भनेर अलिक पर्याप्त खाइन्छ नि त, सो अलिकति होसियार पुऱ्याएर चाहिँ सेवन गर्नु होला होइन भाइ।
हो हजुर।
त्यो चाहिँ हो। ल अब भात पनि सिटी लाग्ला। यस्तै छ आज कतै केही भएन साथीहरू, घरमा बुढीसँग अघि भर्खर आएको हामी पनि ससुराली गयो, अनि खासै दिउँसो मैले त्यस्तो केही कुराहरू समेट्न सकिनँ। सो घरमा आएर काटाङकुटुङ श्रीमतीको मेरो अलिकति छोरीको पनि समावेश गरेर तपाईँहरूलाई चाहिँ यसो यस्तै छ हाम्रो दसैँ भने नि तिहार भने नि यस्तै रहन्छ। हामी त यसरी नै रमाइलो लिन्छौँ, खासै हामी त्यो अन्यत्र रमाइलो खोज्दै हिँड्दा नि हिँड्दैनौँ। सो हामी सानो परिवार छ, परिवारमै रमाइलो खोज्ने प्रयास चाहिँ गर्छौँ। सो यो नै हो, अलिकति पर्याप्त समय बिताउनु पाइएला योपालि भन्ने चाहिँ हो, कोसिस चाहिँ जारी रहन्छ। र यताउति अब साथी दाइहरूसँग पनि अलिकति केही समय स्पेन्ड गर्नुपर्ने हुन्छ। अब त्यति बेला बिस्तारै दसैँको माहौलमा होइन बिताउने कोसिस पनि गरिन्छ। तिमी पनि फुलबारी गर कोसिस गर अहिले, म पनि साथीभाइहरूसँग केही समय बिताउने कोसिस गर्छु, त्यो भएपछि आनन्द हुन्छ।
के अरे फ्यामिलीसँग हो के?
बिताइन्छ नि फ्यामिलीसँग नि, अनि के भयो त नि, बिताइन्छ नि।
अझ नि
त्यहाँ के हो सिटी लाउन खोजेको कि के हो?
आज आफै सिटी लाउँछ आफै उठिन्छ,
हो, प्रेसर कुकर पनि बिग्रिएर यस्तै छ। माफ पाऊ साथीहरू।
गएर लगाइदिनु पर्छ सिटी।
सिटी कस्तो खालको कुकरहरू पनि आफै लगाएपछि मैले ट्याक्क यस्तो छ है, ट्याक्क खुर्सानी ट्याक्क गरेर चाहिँ तम तयार बनाइसकेँ मैले ट्याक्क। अब यिनीहरूलाई चाहिँ खुवाउने मेरो जिम्मा थियो। सो ट्याकटुक श्रीमती बल्ल सुतेर उठिनु, त्यस्तो छ अब के गर्ने।
क्यान्सर गर्छ। ए मैले खाना पकाएँ, आज मैले उस गर्छु।
घर चाहिँ अब आखिर सबै मेरो जिम्मामा छ आज, खानपानदेखि लिएर सबै। सो अनि यो कुरालाई चाहिँ अब जिम्मेवारी पुरा पनि गर्नु पर्यो। अरू बेला बुढीले गरिरहेको छ नि त, आज यसो मैले हात पठाइदिँदै म त के भयो त, not a big deal नि त वाइफी, त्यसरी हो नि त। नेगेटिभली किन लिनु पर्यो झ्याप्प, होइन बेटा?
अनि जे गर्दा नि तपाईँलाई यहाँ जे
मलाई के ड्याडीले सपोर्ट गर्दैन र मम्मीलाई, त्यही भएर त्यही भएर
सपोर्ट गर्छ नि जे। अनुष्का टु टाइममा हेर्दा यहाँ
आमा
कति सन्चै ल,
ए खै देखाउ त, तिमी त हो त्यो एकदम खाने धेरै।
कति सन्चै मैलाई मात्र पारिदियो कि। सानोमा नि खान्थेँ मैले घरमा।
आहा, ल बेटा सुरु गरेको कति पछि फ्रेम हाम्रो है बेटा यो है। ल तिनजना यति। ल साथीहरू अब हामी खाना खान्छौँ। सो अब तपाईँहरू पनि इन्जोय गर्नु होला आफ्नो फुड। सो यो भिडियोमा आज घरकै कटाङकुटुङबाट चाहिँ क्लोज पनि गर्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला, वरपर ख्याल गर्नु होला। भालाचुको चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटी यहाँहरूबाट बिदा लिन चाहन्छ।
ह्याप्पी दसैँ।
जय नेपाल।